सुन्नु न, दाईको छोराको अस्ट्रेलियाको भिसा लागेछ।
के भयो?
बहिनी यसो 2-3 लाख रुपियाँ पैसा छ भने ज्वाइँसँग कुरा गर्दैन भन्दै हुनुहुन्थ्यो। अब अस्ट्रेलिया गएपछि त भाइले हाम्रो लागि नै गरिहाल्छ, पछि आफ्नै छोरोहरू पनि पठाउनु पर्छ। यसो छ भने विचार गरेर दाइलाई अलिकति हालिदिनु पर्यो क्या।
अब हेरौँ नि, यसो सकेको त गर्नै पर्यो नि त।
के को सहयोग गर्नु पर्यो? गर्नुपर्छ, तपाईँको कर्तव्य होइन?
ए ल ल ल, हेरौँ।
दाजु भाउजू, दाजु भाउजू।
होइन, को आयो यतिखेर दाजु भाउजू भन्दै?
जाँदा हेर्दा को आयो?
बेला नको बेला को आएछ?
भाउजू ढोक गरे।
ए बाबु पो, ल ल आउनु, ढोक गरे। अनि हात खुट्टा धोएर आउनुभयो नि?
हजुर।
ए पानीको सिजन छ, हिलो हिलो छ भनेर नि। यहाँ सुन्नु न, तपाईँको भाइ आएछन् कि गाउँबाट, बेला न बेला के खाना आएका हुन्, जानु त त्यहाँ बसिरहन्।
अँ, अनि के भाइ आयो भने के खास अनुहार बनाए कि त? बस।
उज्यालो हुनु त
ए कान्छा त आइस।
हजुर दाइ, दाइ ढोक गरे।
ल भाग्यमानी हुनु, बस बस बस। अनि के कति कामले आइस?
दाइ काम नै परेर आएको थिएँ, अब भनौँ कि नभनौँ दाइ, अब छोराहरूको व्रतबन्ध गर्न लाग्नु भएको रहेछ। आमाले पनि जान त्यहाँ दाइबाट गएर सल्लाह गर, छोराहरू मिसाएर व्रतबन्ध गरिदिन्छ कि भनेर भन्नुभएको थियो। अब आफैले गर्नलाई त पैसै छैन दाइ, त्यो लगाएको बाली पनि सबै बाढीले मास्दियो। अब आफू त गाउँमा आमा पालेर बसिरहेको छु दाइ, हजुर त बेलैमा सहर छिरिहाल्नुभयो, हजुरले त प्रगति गर्नुभयो, मैले त केही गर्न सकिनँ दाइ, त्यही सल्लाह गर्न आएको नि।
कस्तो लाज पचेको हो। बाबा एकछिन यहाँ आउनु त, यहाँ आउनु न, आउनु न, पहिला एउटा कुरा छ क्या, आइहाल्नु त, आइहाल्नु त।
अँ ल ल ल ल ल, त एकछिन बस्दा है, म एकछिन त्यहाँ के रहेछ बुझेर आउँछु। के भयो यहाँ कुरा गर्दैछु, प्याच्च बोलाएको छ बिच बिचमा।
कस्तो के भयो? हामीले उहाँ छोराहरूको व्रतबन्ध गर्न आँटेको थियौँ, मुटु पोलेर भतभत भएर आफ्नो छोरो मिसाउन आइसकेछन्। तपाईँको भाइलाई अलिकति लाज शरम छैन? तपाईँको आमालाई हामीले दिन रात दुःख गरेर छोराहरूलाई व्रतबन्ध गर्ने भनेर यत्रो दुःख गरेर राख्यौँ, अहिले चाहिँ उनीहरूको छोरा ल्याएर फुत्तै मिसाउने अरे। ए म त मान्दैन यस्तो।
मिसाउँदा के भयो र? तिनीहरू पनि त छोरै हो त।
छोरा भए अंश काटेर दिए भइहाल्यो नि। ए तपाईँको यहाँ वर्तमानमा मेरो माइतीहरू आउँछन्, तपाईँको साथीभाइ आउँछन्, इज्जत जाँदैन? उनीहरू गाउँबाट झत्रेर मात्रै भएर आउँछन्, त्यही माथि सँगै राखेर गर्दाखेरि कस्ता खलक रहेछन् यिनीहरू त भन्दैनन्। कस्तो अचम्मको हुँदो रहेछ। तपाईँको अलिकति बुद्धि छैन, अलिकति इज्जतको डर छैन? मिसाएर।